ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। विचार सागर वेदान्त पारिभाषिक विचार सागर आरम्भ भएको छ ग्रन्थ। वेदान्त पारिभाषिक ग्रन्थमा पूर्व प्रकारका क्रमले व्यवहारिक र प्रातिभाषिक गरी पदार्थको दुई भेद बताइएको छ र पारमार्थिकसम्म गर्दा तीन सत्ता मान्नुपर्ने हुन्छ। अब यो तीनवटा सत्ताको विषयमा स्वामी विद्यारण्यले पनि तीन प्रकारकै सत्ता मानेका छन्। उनले देहादि पदार्थ दुई प्रकारका मानेका छन्। त यी दुईवटा पदार्थ के के हुन् त भने प्रकारका ईश्वर रचित बाह्य पदार्थ जाग्रत पदार्थ जाग्रत र जीवको सङ्कल्पद्वारा रचित मनोमय पदार्थ जो आन्तरिक पनि हो, यसलाई स्वप्न। र यी दुईमा व्यवहारिक र प्रातिभाषिक यी दुईमा ईश्वर रचित स्थूल ब्रह्माण्ड सहित बाह्य पदार्थहरू चाहिँ प्रमाता र प्रमाणको विषय हुन्छ। अनि दोस्रो जीवको सङ्कल्पद्वारा रचित मनोमय पदार्थ चाहिँ साक्षी भाष्य हो। यो साक्षी भाष्यको परिभाषा बताइएको छ। यसमा प्रमाता र प्रमाण विषय बन्न सक्दैन। ईश्वरद्वारा रचित बाह्य पदार्थ जीवको सुख दुःखको हेतु बन्दैन अथवा ईश्वर रचित पदार्थले कसैलाई दुःख दिँदैन। ईश्वर रचित पदार्थले कसैलाई दुःख दिँदैन, जबकि अन्तर्मनोमय देहादि पदार्थ नै जीवका लागि सुख दुःखको कारण बन्दछ। यसकारण यहाँ यो सम्झनुपर्छ कि बाह्य प्रपञ्च सुख दुःखको कारण होइन, यसर्थ यसको निवृत्तिको अपेक्षा रहँदैन। ईश्वरीय पदार्थ मैले त्यागेँ भने त्यागिने पनि होइन, ईश्वरीय पदार्थ मैले त्यागेँ भनेर त्यागिने पनि होइन, त्यो पदार्थ त्यसको होइन र यसर्थ निवृत्तिको अपेक्षा रहँदैन। परन्तु अन्तर मनोमय पदार्थ नै सुख दुःखको हेतु हो। सुख दुःखको हेतु के हो त भने अन्तर मनोमय पदार्थ नै सुख दुःखको हेतु हो अथवा जीवको आफ्नै मनद्वारा रचित पदार्थ नै उसैको सुख दुःखको हेतु हो। जीवको आफ्नै मनद्वारा रचित पदार्थ नै उसको सुख दुःखको हेतु हो। यसकारण मनोमय पदार्थको निवृत्ति नै मुमुक्षुको लागि अपेक्षित रहन्छ। जीवको मनोमय पदार्थको निवृत्ति हुनु नै मुमुक्षुता हो। जस्तै दुई पुरुषका पुत्रहरू विदेशमा गएका छन्। केही वर्षपछि एउटाको पुत्र मरेछ, अर्काको पुत्र जीवित रहेर वैभवशाली भएछ। केही समयपछि कुनै पुरुषद्वारा घरमा समाचार पठाएछन्। समाचार ल्याउने मान्छे दुष्ट परेछ र त्यसले छल गरेछ। जसको पुत्र मरेको छैन उसलाई तिम्रो छोरो मर्यो भनेछ। अनि छोरो मर्नेको पितालाई तिम्रो छोरो वैभवशाली भएर बसेको छ भनिदिएछ। केही वर्षपछि तिम्रो छोरो हात्ती चढेर घर फर्कनेछ भनेछ। त्यस्तो छलयुक्त वचन सुनेर जीवित पुत्रको पिता चाहिँ रोदन गरी अत्यन्त दुःखको अनुभव, रोदन गरी अत्यन्त दुःखको अनुभव त्यो जीवित पुत्रको पितालाई भयो। अनि मृत पुत्रको पिता चाहिँ अत्यन्त हर्षित भए। यो सुनेर मृत पुत्रको पिता चाहिँ अत्यन्त हर्षित भए। यस प्रकार देशान्तरमा ईश्वर रचित पुत्र त जीवित छन्, तर उसका मनोमय पुत्रको मृत्यु भयो। यसकारण मनोमय पुत्र मरेकाले डाँको छोडेर रुन लाग्यो, किन्तु ईश्वर रचित जीवित पुत्रलाई उहाँ दुःख छैन। यसै गरी दोस्रो पिताको ईश्वरद्वारा रचित पुत्र मरिसकेको छ, त्यसको दुःख पितालाई भएको छैन, किनभने उसको मनोमय पुत्र जीवित छ, उसलाई आनन्दै भइरहेको छ। यस प्रकार जीव सृष्टि नै दुःख सुखको कारण हो।
ईश्वर सृष्टि दुःख सुखको कारण होइन। हामीले यो बुझ्नु पर्यो कि जीव सृष्टि नै दुःख सुखको कारण हो, ईश्वर सृष्टि दुःख सुखको कारण होइन। यस प्रकार स्वामी विद्यारण्यले जीव सृष्टि र ईश्वर सृष्टिका भेदले दुई प्रकारका सृष्टि बताएका छन्। जीव सृष्टि प्रातिभासिक हो भने ईश्वर सृष्टि व्यवहारिक हो। जीव सृष्टि प्रातिभासिक हो भने ईश्वर सृष्टि व्यवहारिक हो। यस प्रकार अन्य ग्रन्थकारले पनि तीन प्रकारका सत्ता मानेका छन्। यहाँ महत्त्वपूर्ण प्रसङ्ग, चेतनमा परमार्थ सत्ता छ। चेतन भिन्न जड पदार्थमा दुई प्रकारका सत्ता छन्। हामीले जान्नु पर्यो, चेतनमा परमार्थ सत्ता छ, चेतन भिन्न जड पदार्थमा दुई प्रकारका सत्ता छन्, व्यवहारिक र प्रातिभासिक, व्यवहारिक सत्ता र प्रातिभासिक सत्ता। सृष्टिका आदिकालमा ईश्वरका संकल्पद्वारा उत्पन्न केवल अविद्याको कार्य पञ्चभूत अनि यसको कार्य व्यवहारिक सत्ता हो। व्यवहारिक सत्ताको यहाँ परिभाषा, सृष्टिका आदिकालमा ईश्वरका संकल्पद्वारा उत्पन्न केवल अविद्याको कार्य पञ्चभूत अनि यसको कार्य व्यवहारिक सत्ता हो। सदोष निद्रा अविद्याको कार्य स्वप्न, सिपीमा चाँदी, रज्जुमा सर्प आदि देखिनु प्रातिभासिक सत्ता हो। प्रातिभासिक सत्ता भनेको सदोष निद्रा अविद्याको कार्य स्वप्न, सिपीमा चाँदी देखिनु, रज्जुमा सर्प आदि देखिनु यो प्रातिभासिक सत्ता हो। यस प्रकार जाग्रत पदार्थलाई व्यवहारिक सत्ता र स्वप्नका पदार्थलाई प्रातिभासिक सत्ता भनिएको छ। जाग्रतका पदार्थलाई व्यवहारिक सत्ता र स्वप्नका पदार्थलाई प्रातिभासिक सत्ता मानिएको छ। तर पनि सबै अनात्म पदार्थ जति प्रातिभासिक सत्ता हुनाले यथार्थमा सत्ता दुई प्रकारका मान्नुपर्ने हुन्छ। यथार्थमा सत्ता दुई प्रकारका मान्नुपर्ने हुन्छ। चेतनमा परमार्थ सत्ता र चेतन भिन्न सर्व अनात्म वस्तुमा प्रातिभासिक सत्ता। पहिलो नम्बरमा चेतनमा परमार्थ सत्ता र चेतन भिन्न सर्व अनात्म पदार्थमा वस्तुमा प्रातिभासिक सत्ता। सत्ताको विषयमा अब जो श्रेष्ठ सिद्धान्त हो त्यसको प्रतिपादन गरिन्छ। जो जाग्रत पदार्थ नै स्वप्न पदार्थभन्दा किञ्चित पनि विलक्षणता सिद्ध हुँदैन, अथवा जाग्रत र स्वप्न दुवै अनात्म भएको हुनाले प्रातिभासिक हो। अब यो चौपाई 8 र 9 को टीकामा व्याख्या गरिन्छ। स्वप्नमा देखिएका हात्ती आदि पदार्थ देश काल रूप सामग्री स्वतः उत्पन्न हुन्छन्, यसकारण यसलाई मिथ्या भनिएको छ। स्वप्नमा देखिएका हात्ती आदि पदार्थ देश काल रूप सामग्री बिना स्वतः उत्पन्न हुन्छन्, यसकारण यसलाई मिथ्या भनिएको हो। यसै गरी यत्रो अनन्त आकाश आदि प्रपञ्च ब्रह्मद्वारा उत्पन्न हुन्छ, तर पनि त्यस ब्रह्ममा कालको लेश पनि छैन। स्वप्नमा हात्ती पर्वत आदिका निमित्त योग्य देशकाल आदि छैन। यसै गरी आकाश आदिको सृष्टिमा पनि अल्प देशकालको अभाव छ, किनभने देशकाल रहित ईश्वरबाट आकाश आदि सृष्टि भएको बताइएको छ। सृष्टि यसै कारणले नै तैत्तिरीय श्रुतिद्वारा आकाश आदिका क्रमले सृष्टि बताइएको छ, त्यहाँ देशकालको सृष्टि बताइएको छैन। यस्तै प्रकारले सूत्रकार र भाष्यकारले पनि देशकालको सृष्टि बताएका छैनन्। यसै तैत्तिरीय श्रुति अनि सूत्रकार भाष्यकारको पनि यही अभिप्राय हो कि आकाशादि प्रपञ्चको उत्पत्ति हुनुलाई देशकाल रूप सामग्री बिना नै उत्पत्ति भएको मानेका छन्। यसकारण आकाशादि पदार्थ पाञ्चभौतिक पदार्थ स्वप्न समान मिथ्या हुने। यद्यपि मधुसूदन स्वामीले देशकाल अविद्याको कार्य मानेका छन्। मधुसूदन स्वामीले देशकाललाई अविद्याको कार्य मानेका छन्। यसकारण माया विशिष्ट परमात्माद्वारा प्रथम मायाको परिणाम नै देशकाल हो। देशकाल भनेको माया विशिष्ट परमात्माद्वारा प्रथम मायाको परिणाम नै देशकाल हो।
त्यसपछि आकाश आदिको उत्पत्ति हुन्छ। यसर्थ योग्य देशकालका कारणले गर्दा नै आकाश आदि प्रपञ्चको उत्पत्ति हुन सक्दछ भनेको छ। तथापि मधुसूदन स्वामीको यो अभिप्राय होइन कि देशकाल पहिले उत्पन्न हुने र आकाश आदि चाहिँ पछि उत्पन्न हुने भनेका होइनन्, किनकि जो अतीत कालको हो त्यो पहिले अथवा पूर्वकाल भनिन्छ। जो अतीत कालको हो त्यो पहिलो अथवा पूर्वकाल भनिन्छ। भविष्यमा वा पछि हुने कुरालाई उत्तरकाल भनिन्छ। पूर्वकाल भनेको जो पहिलो अथवा पूर्वकाल भनिन्छ। भविष्यमा वा पछि हुने कुरालाई उत्तरकाल भनिन्छ। आकाश आदिको उत्पत्ति पूर्व देशकालको उत्पत्ति भएको हो। यस्तो भन्नु आकाश आदिको उत्पत्तिको कालभन्दा पूर्वकाल उपहित परमात्मा नै देशकालका अधिष्ठान हुन्। अब यो देशकालका अधिष्ठान के हुन् त भने आकाश आदिको उत्पत्ति पूर्व देशकालको उत्पत्ति भएको हो। यस्तो भन्नु आकाश आदिको उत्पत्तिको कालभन्दा पूर्वकाल उपहित परमात्मा नै देशकालका अधिष्ठान हुन्। यो कुरा सिद्ध हुन्छ जसद्वारा देशकालको उत्पत्तिमा पूर्वकालको अपेक्षा रहन्छ अनि कालको उत्पत्ति बिना पूर्वकाल भन्न सिद्ध हुँदैन। जबकि कालै उत्पन्न भएको छैन भने पूर्वकाल भन्न मिल्दैन। यसर्थ पूर्वकाल सिद्ध हुँदैन। यसर्थ आकाश आदिको उत्पत्तिभन्दा पूर्वकालमा पनि देशकाल आदि हुन्छ भन्ने कुरा सिद्ध हुन सक्दैन, सिद्ध हुन जाँदैन। यस प्रकार मधुसूदन स्वामीले यो अभिप्राय छ कि मधुसूदन स्वामीजीको यो अभिप्राय हो कि जस्तै पञ्चभूतात्मक प्रपञ्च खडा हुन्छ अनि मात्र त्यसपछि देशकालको प्रतीति हुन्छ। पञ्चभूतात्मक प्रपञ्च खडा हुन्छ अनि मात्रै त्यसपछि देशकालको प्रतीति हुन्छ। परन्तु आत्माभन्दा भिन्न केही पदार्थ नित्य छैन। यसर्थ देशकाल पनि नित्य रहन सक्दैन, किनभने देशकाललाई जसले जान्दछ, जसले थाहा पाउँदछ, थाहा पाउनेवाला र थाहा पाइएको वस्तुभन्दा पृथक छ। थाहा पाउनेवाला थाहा पाइएको वस्तुभन्दा पृथक छ। थाहा पाउनेवाला द्रष्टा हो, थाहा पाइएको वस्तु दृश्य हो र कुनै पनि दृश्य पदार्थ द्रष्टाभन्दा पृथक सत्ता छैन। कुनै पनि दृश्य पदार्थ द्रष्टाभन्दा पृथक सत्ता छैन। आरोपित वस्तु अधिष्ठानभन्दा पृथक रहँदैन। यसर्थ काल थाहा पाइएको हुनाले काललाई जान्नेवाला कालभन्दा पर हुन्छ। फेरि यो बुझौँ कि नभएको वस्तुको प्रतीति हुँदैन। यसर्थ आकाश आदिकै समान देशकालको उत्पत्ति मान्न सकिँदैन। यो सिद्धान्त नभएको वस्तुको प्रतीति हुँदैन। यसर्थ आकाश आदिकै समान देशकालको उत्पत्ति मान्न सकिँदैन। यसमा यो सम्झनु पर्यो कि देशकाल भनेको मायाको परिणाम र चेतनको विवर्त हो। यहाँ भनिएको छ यो सिद्धान्त मायाको परिणाम, देशकाल भनेको मायाको परिणाम र चेतनको विवर्त हो। जो विवर्त हो त्यो कसैको कारण बन्न सक्दैन। यसर्थ आकाशादि प्रपञ्चको उत्पत्तिमा देशकाललाई कारणत्व मान्न सकिँदैन। यहाँ भनिएको छ अथवा कारण प्रथम अनि कार्य उत्तर अथवा पश्चात भएको मानिएको छ। कारण प्रथम र कार्य उत्तर अर्थात् पश्चात भएको मानिन्छ। कारण पहिले त्यसपछि कार्य पैदा हुन्छ। आकाशादि प्रपञ्च उत्पन्न हुनुभन्दा पूर्व देशकाल हुन्छ भन्नु यो कुरा भन्न सक्दैन। यहाँ भनेको छ आकाशादि प्रपञ्च उत्पन्न हुनुभन्दा पूर्व देशकाल हुन्छ भन्नु यो कुरा भन्न सक्दैन, किनभने स्वप्नमा पिता पुत्रकै समान देशकाल सहित आकाशादि प्रपञ्च माया विशिष्ट परमात्मा उत्पन्न हुन्छ। कुनै पदार्थ कुनै देशकालमा प्रकट हुन्छ भने त्यही पदार्थ अन्य देशकालमा प्रकट नहुन पनि सक्छ। कुनै पदार्थ कुनै देशकालमा प्रकट हुन्छ भने त्यही पदार्थ अन्य देशकालमा प्रकट नहुन पनि सक्छ। यस प्रकार सबै पदार्थ प्रलयकालमा हुँदैनन्, सृष्टिकालमा उत्पन्न भएका हुन्।
यसो हुँदा देशकालमा कारणता प्रतीत पनि हुन्छ, तर पनि मायाद्वारा देशकाल सहित प्रपञ्चको उत्पत्ति भएको हो। यहाँ भनिएको छ मायाद्वारा देशकाल सहित प्रपञ्चको उत्पत्ति भएको हो। त्यस मायाद्वारा देशकालमा कारणता र अन्य प्रपञ्चमा कार्यता प्रतीत हुन्छ। आकाशादि प्रपञ्चको कारण देशकाल होइन। यस विषयमा ब्रह्ममा नै कारणताको प्रतीति देशकालमा देखिन्छ। यस प्रकार यस स्थलमा अन्यथा ख्यातिलाई मानेको जस्तो देखिन्छ। यदि पूर्व पक्षमा यो संशय भयो कि नभएको पदार्थको प्रतीति पनि नहुनु पर्ने हो, तर सिद्धान्तमा यो कुराको अङ्गीकार छैन। त्यसो नभएको पदार्थ प्रतीति नहुनु मानेको खण्डमा असत ख्यातिको मान्यता हुन जान्छ। अन्य देशमा रहेको पदार्थ अन्य देशमा देखिनु अन्यथा ख्याति हो भने नभएको पदार्थ नभएर रहनु चाहिँ असत ख्याति हो। अन्यथा ख्याति र असत ख्यातिलाई यसरी व्याख्या गरिएको छ कि अन्य देशमा रहेको पदार्थ अन्य देशमा रहनु अन्यथा ख्याति हो भने नभएको पदार्थ नभएर रहनु चाहिँ असत ख्याति हो। यसर्थ देशकालमा कारणता नभए तापनि देशकालद्वारा सबै पदार्थको कारणता मायाको बलद्वारा प्रतीति नहुनु पर्ने हो, तर पनि देशकालमा कारणता प्रतीत हुन्छ। यसकारण देशकाल नै सम्पूर्ण प्रपञ्चको कारण हो। यदि सिद्धान्तवादीको पक्षबाट यसो भनिन्छ कि सम्पूर्ण प्रपञ्चको कारण ब्रह्म हो, किनभने देशकालमा ब्रह्मको कारणता प्रतीत हुन्छ या अरूमा प्रतीत हुन्छ, अनि देशकालमा कारणता नहुनाले त्यस प्रतीतिको सिद्धि पनि हुँदैन। जसरी ब्रह्म नै देशकालको अधिष्ठान हो, त्यसै गरी सम्पूर्ण प्रपञ्चको अधिष्ठान पनि ब्रह्म नै हो। ब्रह्मको कारणता देशकालमा प्रतीत हुन्छ, अन्यमा प्रतीत हुँदैन। यस्तो भन्नुमा कुनै हेतु छैन। यसर्थ अधिष्ठान ब्रह्मको कारणता देशकालमा प्रतीत हुनुमा त ब्रह्म नै सम्पूर्ण प्रपञ्चको अधिष्ठान हुनाले यसर्थ कसैमा कारणता कसैमा कार्यताको भेद मान्नु उचित होइन भनेको छ। अथवा देशकालमा कारणता होइन, ब्रह्ममा नै कारणता रहेको हुन्छ, त्यस ब्रह्ममै रहेको कारणता नै देशकालमा प्रतीत हुन्छ। सिद्धान्त देशकालमा कारणता होइन, ब्रह्ममा नै कारणता रहेको हुन्छ, त्यस ब्रह्ममै रहेको कारणता नै देशकालमा प्रतीत हुन्छ। यसो मानेको खण्डमा फेरि अन्यथा ख्यातिकै मान्यता सिद्धि हुने भयो, किनभने अन्य वस्तुको अन्य रूपले प्रतीति हुनु पनि अन्यथा ख्याति नै हो। अन्य वस्तुको अन्य रूपले प्रतीति हुनु पनि अन्यथा ख्याति नै हो। सारा सृष्टि हुनुमा देशकाल कारण हो। यदि देशकाललाई कारण नमानेमा कारणभन्दा पृथक कुरा त फेरि अकारण नै हो। पनि सिद्धान्त छ। यहाँ भनिएको छ कि यदि देशकाललाई कारण नमानेमा कारणभन्दा पृथक कुरा त फेरि अकारण नै हो। अब अकारण मानेको खण्डमा फेरि पनि अन्यथा ख्याति नै सिद्ध हुने भयो। सम्पूर्ण प्रपञ्चको ब्रह्म कारण हो। यो बुझौँ कि सम्पूर्ण प्रपञ्चको ब्रह्म कारण हो अनि ब्रह्मबाट केही पनि छैन, केही पनि भएको छैन र अनि ब्रह्मबाट केही भएको पनि छैन, त्यसकारण ब्रह्म निष्कारण पनि हो। सम्पूर्ण प्रपञ्च ब्रह्मको कारण हो अनि ब्रह्मबाट केही भएको पनि छैन, त्यसकारण ब्रह्म निष्कारण पनि हो। केही उत्पन्न हुनुमा कारण ब्रह्म बन्यो भने ब्रह्म विकारी हुने भयो। अधिष्ठान नभइकन सृष्टि अडिने ठाउँ छैन, त्यसकारण ब्रह्मलाई कारण मानेको छ। अधिष्ठान नभइकन सृष्टि अडिने ठाउँ छैन, त्यसकारण ब्रह्मलाई कारण मानेको छ। एउटै ब्रह्म कारण पनि हो अकारण पनि हो भन्न नमिल्ने भएको हुनाले, एउटै ब्रह्म कारण पनि हो अकारण पनि हो भन्न नमिल्ने भएकाले त्यसकारण ब्रह्मलाई अद्भुत कारण पनि भनिएको छ। ब्रह्मलाई अद्भुत कारण पनि भनिएको छ। यो गजेन्द्र स्तुतिमा पनि यसको व्याख्या छ। गजेन्द्र स्तुतिको व्याख्यामा सिद्धान्तमा भनिएको छ अन्यथा ख्याति स्वीकार्य छैन, किनभने वेदान्त सिद्धान्तमा अनिर्वचनीय ख्यातिलाई नै स्वीकार गरेको छ। अनिर्वचनीय ख्याति नै अद्भुत कारण मानिएको छ भनेर यहाँ वर्णन गरिएको छ। र यो ख्यातिका विषयमा हजुरहरूलाई अर्को भागमा वर्णन गरौँला। अहिलेलाई यति नै। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।